गाडी जोड्नु भयो होला नि?
हजुर। हजुर, गाडी जोडिएको छ। एउटा देशभन्दा माथि जान्छ हाम्रो।
24वटा देशभन्दा माथि।
हजुर, इन्टरनेसनल अस्ट्रेलिया जान्छ, जापान जान्छ, युके जान्छ।
दर्शकबिन, आज भने अलिकति फरक विषय लिएर आएको छु। तपाईँहरूले अगाडि अलिकति क्लिप्स देखिसक्नु भएको छ। उहाँ हुनुहुन्छ धादिङकी 23 वर्षीय नेम्स तामाङ। जम्मा 23देखि 24 वर्ष मात्रै लाग्दै हुनुहुँदो रहेछ। उहाँले यो सानो उमेरमा लाख होइन करोडौँको मालिक बनिसक्नु भएको छ। त्यो पनि एउटा हेर्दाखेरि साधारण लाग्ने। उहाँले आफ्नो एउटा प्राइभेट कम्पनी पनि दर्ता गरिसक्नु भएको रहेछ, जो नेपाली मन उद्योग भनेर। नेपाली मन उद्योगमा चाहिँ विशेष गरेर के पाउँदो रहेछ भने उहाँको चाहिँ प्रोडक्ट भनेको टिमुरको अचार। टिमुरको अचार चाहिँ उहाँले चाहिँ प्रोडक्ट तयार पार्नुभएको। खसीको मासु, बङ्गुरको मासुदेखि लिएर अन्य अरू कुराहरूको पनि उहाँले चाहिँ अचारको चाहिँ एउटा प्रोडक्ट तयार पार्नुहुँदो रहेछ। उहाँले यो यति सानो उमेरमा लाख होइन करोडौँको मालिक बनिसक्नु भएको यो एउटा एकदमै उदाहरणीय काम गर्नुभएको छ। यो अहिले पछिल्लो समयमा नेपालमा केही गर्दा पनि भइरहेको छैन भन्ने एउटा परिप्रेक्ष्यमा भनिरहेको परिप्रेक्ष्यमा उहाँ नेम्सले जुन काम गर्नुभएको छ एकदम सम्मानयोग्य काम गर्नुभएको छ। उहाँको त मासिक 7 लाख रुपियाँ त खर्च मात्रै भनिसकेपछि 50 जना त उहाँले आफ्नो कामदार राख्नु भएको छ। यति सानो उमेरमा 50 जनालाई रोजगारी दिनु र मासिक 7 लाख रुपियाँ खर्च हुनु भनिसकेपछि उहाँले कति धेरै कमाइराख्नु भएको होला। र उहाँको चाहिँ 24वटा राष्ट्रमा पनि यो प्रोडक्टहरू जाँदो रहेछ। विदेशी एकदमै इन्टरनेसनल प्रोडक्ट बनाउनु भएको रहेछ। अत्यन्तै खुसी लाग्यो। हो, तपाईँले एउटा यस्तो उदाहरण दिनुभएको छ नि, जो कि नेपालमा पनि गर्दा हुन्छ है, गर्नु सकिन्छ है, गर्दाखेरि सफलता मिल्छ है भन्ने खालको उदाहरण दिनुभएको छ। हुन पनि हो, हामीले जुन काममा चाहिँ हात लागेका छौँ नि त्यो कामलाई हामीले निरन्तरता दियौँ भने एक दिन अवश्य सफल। त्यस्तै उहाँ नेम्स तामाङ बहिनीले पनि त्यसरी सफल बन्नुभएको रहेछ। अत्यन्तै खुसी लाग्यो। हो त, हामीले जुनै पनि काम गर्दाखेरि हामी आत्तिएर गर्छौँ, केही समय गर्छौँ, हुँदैन, नभएपछि हामी आत्तिएर खाडीतिर जान्छौँ अथवा विदेशतिर जान्छौँ होइन। तर त्योभन्दा पनि अब हामीले वातावरणलाई हेरेर त्यसरी नै हामीले हरेकले चाहिँ काम गर्दै जाने भने सायद हामी पनि सफल बन्नेछौँ। र बहिनीलाई म धेरै धेरै धन्यवाद अनि बधाई शुभकामना पनि दिन चाहन्छु। आगामी दिनहरूमा अझै ठुलो ठुलो कम्पनीहरू तपाईँले काठमाडौँमा मात्रै नभएर देशको हरेक क्षेत्र क्षेत्रमा पनि तपाईँले यसरी नै यो कम्पनीलाई ठुलो बढाउँदै लानुहोला होइन। शुभकामना छ। तपाईँको कम्पनीको नाम पनि मलाई अत्यन्तै राम्रो लाग्यो, नेपाली मन उद्योग है। साँच्चै नै नेपाली मन, नेपाली तन, नेपाली प्रोडक्ट वा विदेशसम्म बेचिराख्नु भएको यो 23, 24 वर्षको उमेरमा यति धेरै सफलता पाउनुभएको यो त्यत्तिकै कहाँ हो र? यो धेरै मेहनत अनि धेरै सङ्घर्ष अनि धेरै त्याग तपस्या पछि तपाईँले यो पाउनुभएको सफलता नै बस हाम्रो लागि पनि एउटा सफलताको मैले महसुस गरेको छु। र आगामी दिनहरूमा आउने जति पनि व्यवसायी गर्न चाहनेहरूले पनि उहाँबाट पनि केही सिक्नुहोला म अनुरोध गर्दछु है त। एकदमै खुसी लाग्यो तपाईँ जस्तो एक उद्यमशील भाइ बहिनीहरूले यसरी नै अब सिक्दै जानुहोला, अगाडि बढ्नुहोला होइन। आफूलाई नजानेको कुरा बुझेर सिकेर पनि अगाडि बढ्न सकिन्छ। निरन्तर अरू पनि जति आउनुहुन्छ एकदमै लगनशीलताका साथ अगाडि बढ्नुहोला, म शुभकामना दिन चाहन्छु। र नेम्स बहिनी, तपाईँलाई अघि पनि मैले भनिसकेँ, तपाईँको ठुलो मेहनतले गर्दाखेरि आज सफलता पाउनु भएको छ। तपाईँको अरू निरन्तर अगाडि बढ्नुहोला र आउने अरू भावी पुस्ताका भाइ बहिनीहरूले पनि उहाँबाट पनि सिक्नुहोला। एउटा टिमुरको अचारबाट विश्व बजार चाहिँ गरिराख्नु भएको छ। यो सानोतिनो कुरा होइन, धेरै ठुलो कुरा हो। र यसरी नै यस्तै यस्तै राम्रा राम्रा कामहरू देख्न पाऊँ। हाम्रो नेपालमा रोजगारीको अभावताले अहिले साँच्चै नै छटपटिएका छन् अनि त हरेक किसिमका चाहिँ घटनाहरू घटिरहेका छन्। अब यो बेरोजगारबाट रोजगारीको सिर्जना कसरी गर्ने, तपाईँ हामीले पनि अगाडि यसरी नै बढ्नुपर्छ। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बु बिदा हुन चाहन्छु। हस् त, नमस्ते, जय नेपाल।